Hello, hi, good morning everyone guys. आजको भिडियो चाहिँ एकदम रमाइलो होला जस्तो छ होइन, सो लास्टसम्म नै हेर्नु होला। आज चाहिँ म गाउँमै छु है, के गर्दैछ र आज चाहिँ हाम्रो गाउँमा चाहिँ मकै छर्ने बेला भएको छ कि, अनि आज चाहिँ म भाइको सट्टामा मकै छरिदिन लाग्छु। तपाईँहरूले सबैले राम्रोसँग हेर्नु, भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट पनि गर्न नभुल्नु होला है। अब चाहिँ हाम्रो चाहिँ पालो चाहिँ माथि हो। आन्टी चाहिँ मलाई ल्याउन आउनु आएको थियो, जोतेर पनि भ्याएँ उहाँको जोत्न। उहाँ चाहिँ भइसक्यो। अनि अब गएर चाहिँ फेरि यतातिर दाइहरूको चाहिँ छर्न जान्छ यहाँ बाहिरमा होइन, त्यही भएर बाटो छैन, त्यो बाटो गर्दैन दाइहरूले। कहिले कता कहिले कता यस्तै हो। तारले माथि गरौँ है दाइ, त्यो के को तार हो? त्यो लुगा सुकाउने तार हो के हो र? हिते जेउन बुढा कुन हान्नु हेर्नु ए दाइ, उता पारी पेटी हुनु गराउनुहोस् त, त्यहाँ हिँड्न पर्छ फेरि। त्यो दाउरा उता फालिदिनु दाइ, ऊ त्यो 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 हो त्यो।
तपाईँ बुवाले फोन गर्नुभएको छ, आम के म त।
त्यही त क्या, अहिले 3 बजीतिर आउँछु, अहिले त भ्याइन्न, अझै छ, अझै 7-8 घरको छ अझै त। त्यो भ्याएर अनि बल्ल यतातिर आउने, अहिले तपाईँको गएपछि फेरि माथितिर जाने हो।
म फेरि कति घन्टामा आऊँ?
जानुहोस्, 3 बजी आउनु न, 3 बजीसम्म ठ्याक्कै त्यहाँ आइपुग्छ।
पहिले बाँझो मारेर छर्न पर्ला कि।
त्यही त हुन्छ त, थापाहरूको पनि छर्ने नि, 3 बजी आउँछु भनेको छु, त्यतिखेर सँगै छरिदिउँला।
है।
अनि माथि 3 बजी आउनुहोस्, त्योभन्दा अरू सकेसम्म अलिकति अगाडि आए पनि हुन्छ।
3 बजी आऊँ कि 2:30 बजी आऊँ? 2:30 बजीपट्टि आऊँ
अँ त्यस्तै आए पनि हुन्छ।
है।
अब यहाँ तपाईँको 3-4 घन्टाको काम होला, त्यसपछि भइहाल्छ।
अहिले के टाइम भयो?
अहिले भर्खर बाँझ मारौँला, अरू छरौँला, भइहाल्छ।
म जान्छु फेरि घर है।
हजुर, जाउँ।
अब साँझ सर त।
अब लपालीको घर जाने, लपाली
तपाईँलाई साँझ सरिनुहुन्छ, माथि जाने एउटा माथि आउनु।
हुन्छ बस।
कहाँ होला उहाँ, मैले छर्न पठाइसकेको छु, ढुक्कै पारेको छु उहाँ। लपाली सरु त बिहान 5 बजी घर आइपुग्नु भएको थियो।
अब धेरै छैन।
म यतातिर मेसेजसित भ्याउँदै आउँछु भनेर छोडिदियो।
भुसालको पनि छ, भुसालको पनि छ, भुसालको पनि, भुसालको लपालीको छ,
हजुर, अँ भुसालको लपालीको, पर रामेउरको,
हालिदिनु पानी।
बसन्तीको
अनि उरको पनि छ। त्यो सिउजाली, सिउजाली, सिउजाली नि कुन के हो नि त सिउजाली?
को रामे त्यहाँ पनि शिवदाई साइला त्यहाँ पनि भ्याउने हो।
अँ सिउजाली, अँ त्यो दुई घरको छ, सिउजालीको र त्यो रामेहरूको।
म 3 बजी आउँछु है त, फरक नपरोस्।
त्यही त 6-7 घरको मात्रै छ कि, आइहाल्छु 3 बजीसम्म त तपाईँको पालो आउँछ, ढुक्कै हुनुहोस् कि।
माथिको पनि भ्याएर यतातिर लागिरहेको छु है। अब यो जोत्न जान्छ यतातिर छ। यहाँ चाहिँ बाटो अलिक खत्रै छ है साथीहरू। यतातिर यहाँ जोत्ने उतातिर कसको हो यहाँहरूको भन्दा यहाँ अन्त ए आन्टी यहाँ यस्तो पर कान्छो भुसालहरूको पनि हो, तपाईँहरूको मात्रै हो कि यहाँ तल अरूको पनि छ? यहाँ तल त्यो माथि एउटा बाजेको नि तपाईँहरूको यहीँबाट जाने हो। हुन्छ त्यसो भए यहीँबाट जोत्दै आउनु पर्यो कि त्यो तल तपाईँहरूको माथि तलबाट आउनु पर्ला भनेको थिएँ, अब यहीँबाट जोत्दै जानु पर्यो कि। सो गाई जोत्न चाहिँ सुरु गरिसकेको छु। अब चाहिँ मलाई पनि जोत्न पर्ने यहाँदेखि लगाएर हेर्नुहोस् है, यहाँ यो सब यो सब यो सब जोत्न पर्ने छ। यतिका जोतिसकेपछि बल्ल यता आधा चाहिँ भ्याइन्छ है। अनि अहिले चाहिँ म जोतिराखेको छु। यहाँ मेला भएको थियो होइन, मैले जोतिरहेको थिएँ। यो मेलामा चाहिँ यहाँ एकजना रक्सी खाएको मान्छे आएर बस्छन् कि, यस्तो मेला छ जोतिरहेको बेलामा। देउघरी हुन्थ्यो को हुने नि यिनीहरूले उता लताएर उता बाहिर लगाएर जान्थ्यो। यहाँ आउनुहोस् त एकजना, यहाँ ट्र्याक्टर कहाँले कुद्छ क्या अहिले? ओ दाइ, ओ दाइ हुन्न, यहाँ त्यतिर त्यो माथि लताएर माथि त्यो जोतातिर लगाएर राखिदिनु हुन्छ कि।
यता यता हालिदिनु, यता। कसले उचाल्छ त? मैले सक्दैन।
त्यता क्या एकजना यहाँ आउनुहोस् त तपाईँहरू। ए आन्टी, ए यहाँ आयो, बाहिर छ, बाहिरको आन्टीले बोलाइदिनु त। त्यो कहाँ जोत्ने मेलामा सुताइदिकन रक्सी भएर।
यो त यहाँ कहाँ भिडियो बनाउँछ? कुरा गर बुवासित।
हेलो, भन्नुभयो यहाँ म त्यो लबाई सरको मासु क्या भर्खर अझै यहाँ उतातिर जान त अझै 4-5 घरको छ। यहाँ अझ यो हलो पनि बनाएको छैन, त्यो दुइटा भाँचिको झन् एउटातिर साइड पछाडि कुना साइडको पनि भाँचिगयो, पछाडिको दुइटा छैन, दुइटाले मात्रै जोतेर।
यति बाँधेर राख्नु पर्यो क्या।
एउटा अलिकति त्यहीकोमा अड्स लगाइदिने के।
यहाँ विष्णुसँग कुरा गर्नुहोस् र त्यसपछि म भन्नु चाहिँ अहिले मैले राम्रोसँग के सुनेन।
भन्नुहोस् दाजु।
आउनु के उता समात्नु कि उता यहाँ उठाउनुहोस् त, यहाँलाई को हुन्छ यहाँ?
सुन, बुवाले भन्नुहुन्छ जो जोत्न लाग्छ त्यो जोत्न भन्नुहोस् अनि लगेर जानुहोस् भन्नुहुन्छ।
आफै उतातिर छोड्नु भने
हो त तँलाई के भन्नुभयो अरे बाले? बाले त बिहान सबभन्दा पहिले तँलाई बाले यहीँ पठाउनु भयो।
यहाँबाट मेसेज त जोतेर
हिजो बिहान मेरो बाहिरमा जाने ट्र्याक्टर
होइन, यहाँको पनि पठाउनु न हो। तपाईँले मलाई 1.5 बार बाजेको पनि पठाउनु भएन र सुरुमा। त्यो कुरा गर्नु 1000 बार बाजेको जोतेर जानु उतातिर मेसेजतिर तैँले एक घन्टा एक घन्टा टुप्पा काम मेट्ने हुन्छ त।
हजुर दाजु,
फेरि पल्टाइलान् कि
पल्टो लानु फेरि खुट भात बसेर क्या हात हात मुख गर्ला।
अनि तै त्यो अटिहाल्छ।
अब त्यही त के भनिदिने हो भनिदिनुहोस्।
अहिले कहिले बन्द गर्लान् कि फेरि लोटेर मर्लान्
मर्लान् फेरि यो घाममा त मरिन्छ दिनभरि यसै पल्टिराखेको त।
यो सक्ने रे अनि गएर मेरोमा जाने रे। सुनिस्, कुरा सुन के तैँले उता त्यो नहेर बुवाको कुरा सुन।
कि। यहाँ ऊ त्यहाँ तलतिरको ए बुवा अनि त्यहाँ तल त्यो कान्छा एउटा बाजेको नजोतिने र
त्यहाँ बिच
ए हुन्छ
माइल घौडा भयो, माइल घौडाको भयो के
त्यहाँलाई तल नछर्न भन्नुहोस् त, त्यहाँ यहाँ भ्याएर जाने अरे भन्नुहुन्छ।
छोरीसक्यो भयो।
छोरिसक्यो भने कति छ तल?
छैन पऱ्यो
यसो गरौँ न त, त्यसो भएपछि तैबाट त यस्तो निकालेर सटेर लाग्छ तलतिर, त्यहाँको त्यही दुइटा गरेर मेटाइदिएर
तल बाटो जाने कि ठ्याक्क दुइटा दुइटा पाटो छ
कान्छी घाउडा गोर्ली जोतेछन्।
त्यो छर्नु छैन।
कान गोरु जोडी खानु त्यो माइल
त्यो त्यहाँहरूको उसमा बाहिरमा जान्न कि यहाँ तल उरले भुसालुले कान्छा माइल भुसालुले जोतेन र जोतेन, त्यो त्यहाँ झार्ने भइहाल्छ।
यो दाजी
यस्तो छ ताल, के गरौँ, कहिले यतातिर भरिदिनुहुन्छ कहिले उतातिर भरिदिनुहुन्छ बाले। उतातिर चाहिँ भ्याएर अब यतातिर आएको छ होइन। यो चाहिँ यो पुरै जग्गा चाहिँ अहिले चाहिँ छर्नु पर्ने अङ्कलहरूले चाहिँ यो ठिक्क पार्नु भएको छ। अनि म चाहिँ यहाँ जान लाग्छु, यो को कसको छ त जोत्न भनेर। यहाँ चाहिँ अलिकति चाहिँ यो दुईवटा गरा चाहिँ गोरुले छरेर भ्याउनु भएको रहेछ। अब अलिकति छ, अझै आधाभन्दा धेरै पनि जोत्नु छ त्यस्तै।
अनि यहाँहरूले भन्न चाहन्छु म अलिकति छर्नु चाहिँ गर्ने। ए धने अङ्कल, ओ धने अङ्कल, ए राखा छौ नि बाँझो यो। हेमा अलिअलि यसो गोर छिटा आउँदै अहिले म उतातिर जाने बेला जोत्दिउँला, अहिले म उतातिर जाने हो। अङ्कल छिटो सर्नुहोस् है। ल सो गाइज, अहिलेसम्म चाहिँ हामीले यतिका भइसकेको छौँ है। यो गाडाको टापु चाहिँ पुरा क्लियर पारेर फेरि तल जान लाग्छु होइन। अनि अब चाहिँ दिउँसोबाट अहिलेसम्म त्यो सबै टापु भ्याइएको छ। यो टापु सबै भ्याएर आएको छ मान्छेहरू होइन। फेरि तल जाने हो।
ट्र्याक्टरले जोत्न आएको दाइले।
यहाँ पनि भ्याइयो, यहाँ पनि दुइटा गरा थियो। यो बारी चाहिँ हाम्रो पहिलेको पुरानो जग्गा हो। यहाँ चाहिँ यहीँ खाडेर अहिले दुइटा गरा गर्नु रहेछ। अनि हाम्रो घर चाहिँ पुरानो घर चाहिँ यहाँनिर थियो होइन। यहाँनिर हाम्रो घर थियो पहिले पुरानो, तर उसलाई चाहिँ अहिले भत्काइसक्नु भएको छ उहाँहरूले किनिसकेपछि। अब हाम्रो आफ्नो पुरानो जग्गामा चाहिँ अलिअलि रमाइलो लाग्छ सम्झिँदाखेरि, यहाँ पहिले कस्तो थियो, आजभोलि कस्तो छैन। अब म जता जाइन्छ त्यहाँ बारी हो, त्यहाँहरूले छोडिरहनु भएको छ। अब म पनि त्यहीँ जाने हो। आज नि ट्र्याक्टरले जोत्या छ यो आज दिनभरि। अब केही घर मात्रै छ, त्यहाँ जाने हो। अनि 4-5 घर छ अझै। यस बेला भएको घाम पानी टुकेको अझै गरिरहेछ, सायद पानी आउँछ होला। अझै यत्रो छ जोत्न, एकजनाको मात्रै धेरै छ थियो, झन्डै 10-12 कट्ठा होला सायद। सो गाइज, गाडीको तेल सकियो, त्यही भएर अनि म चाहिँ घर जान छैन, साँझ पनि परिसक्यो। अनि मेरो जानलाई चाहिँ आज खासै जान्थ्यो, अस्पताल पनि लानु छ, त्यही भएर अनि म चाहिँ घर जानु पऱ्यो। नुहाइधुवाइ गरेर अनि श्रीमतीलाई चाहिँ अस्पताल लग्ने हो। अब बाँकी काम चाहिँ भाइ आउँछ महाबजारबाट तेल लिएर आउँछ। अनि त्यसले चाहिँ आज रातभरि जोतेर भ्याउँछ। धेरै त छैन, 10-12 घर होला सायद, साँझ 8-9 बजीसम्म भ्याउँछ होला कान्छाले। अनि भोलि आएर चाहिँ अलि रेस्ट हुन्छ। अनि भोलि आएर चाहिँ रेस्ट भएपछि चाहिँ म चाहिँ आफ्नो साइडमा गइहाल्छु काममा होइन। अनि यसो चाहिँ यसो घुम्न जान्छु कि फेरि भोलि पर्सि। आजलाई चाहिँ यति नै, बाई।